नमस्ते, यहाँहरू सम्पूर्णलाई स्वागत छ मेरो भिडियोमा। म यति बेला ठ्याक्कै कुआलालम्पुर इन्टरनेसनल एयरपोर्ट केलाए 1 को लेभल 5 मा छु सदा झैँ। तपाईँहरूलाई आज विशेष के जानकारी दिन चाहन्छु भने धेरै साथीहरूले मलाई फोन कल म्यासेज गरेर सोध्ने एउटै जिज्ञासा, एउटै कमेन्ट के छ भने लगेज ब्यागमा अनि ह्यान्ड क्यारीमा के के सामान लिन पाइन्छ भन्ने कुरा यहाँहरूको सम्पूर्णको जिज्ञासाको कुरा रहेको छ। र विशेष गरी म तपाईँहरू सम्पूर्ण हाम्रो नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू जुन मलेसियामा बस्दै काम गर्दै आउनुभएको सम्पूर्ण नेपाली दाजुभाइहरू छुट्टीमा होस् या फिनिसमा होस् घर जाने साथीभाइहरूले सामान कसरी लाने, के के लान पाइन्छ भन्ने कुरा धेरै जिज्ञासा गर्नुहुन्छ। त्यस कारणले मैले तपाईँहरूको माझ यो भिडियो बनाएको छु। यो भिडियो सबैजनाले हेरेर लाइक कमेन्ट सेयर गरेर सबै माझ पुर्याउनु होला, किनकि यो एकदमै जानकारीमूलक भिडियो छ। तपाईँहरूलाई आवश्यक जानकारीहरू यसमा मैले दिनेछु र भिडियो अन्तिमसम्म हेर्नुहोला। भिडियोलाई हेरिसकेपछि लाइक कमेन्ट सेयर अनि मलाई फलो गर्न चाहिँ न। र तपाईँहरूलाई विशेष जानकारी के छ भने आज तपाईँहरू जो पनि यहाँबाट जानुहुन्छ तपाईँहरू सम्पूर्णले सामान, इलेक्ट्रोनिक सामान सबै लान मिल्छ है। तपाईँहरूले इलेक्ट्रोनिक सामान लान मिल्छ कि मिल्दैन भन्ने कुरा गर्नुहुन्छ। इलेक्ट्रोनिक सामान सबै कुराहरू लान मिल्छ, जसमा तपाईँले डाइरेक्ट लाइनबाट युज गर्न मिल्ने, डाइरेक्ट लाइनबाट मात्र युज हुने सामानहरू के के त भन्दाखेरि अहिले मैले मुख्य मुख्य भनिदिन्छु। राइस कुकर डाइरेक्ट लाइनबाट चल्ने चिज हो। अनि हेयर ड्राई जुन हावा लगाउने सुकाउने कपालहरू त्यो पनि डाइरेक्ट लाइनबाट चल्छ। अनि आइरन जुन कपडामा लाउने आइरन त्यो पनि डाइरेक्ट लाइनबाट चल्छ होइन। र अन्य तपाईँको डाइरेक्ट लाइनबाट चल्ने अरू के के छन् ती सबै कुराहरू लगेजमा, ठुलै लगेजमा तपाईँले 28 इन्चीको 32 इन्चीको लगेजमा राखेर पनि लान सक्नुहुन्छ है। त्यो ठुल्ठुलो लगेजमा पनि जान्छ। तर जुन ब्याट्रीवाला सामान हुन्छ, जुन टर्च लाइट भयो अनि सेभिङ मेसिन अनि त्यस्तै त्यो कपाल काट्ने मेसिनहरू हुन्छ नि त, डाइरेक्ट लाइनबाट चल्ने चिज होइन, त्यो ब्याट्री फिटिङवाला हुन्छ, त्यसमा ब्याट्री हुन्छ होइन। त्यस कारणले ब्याट्री ब्याकअपवाला ठुलो भोल्टेजको, जस्तै अब मैले भनिहालेँ टर्च लाइट अनि त्यो कपाल काट्ने मेसिन र अन्य कुनै पनि त्यस्ता चिजहरू छ भने तपाईँले 24 इन्चको लगेजमा हाल्दा सजिलै पास हुन्छ है। ठुलो लगेजमा त्यो चाहिँ नहाल्नु होला। ठुलो लगेजमा हाल्दा त्यो चाहिँ कहिलेकाहीँ स्क्यान गर्छ ठुलो लगेजहरू, त्यस्तो भयो भने ब्याट्रीवाला सामान एलाउड छैन। त्यसकारण तपाईँहरूले ध्यान दिनुपर्ने मुख्य कुराहरू भनेको ब्याट्री बिना डाइरेक्ट लाइनबाट चल्ने त्यो सामान सबै राइस कुकर होस्, आइरन होस्, मिक्सचर होस्, त्यस्तै गरी अरू अरू होस्, त्यो सबै सामान तपाईँले ठुलो लगेजमा हालेर लान सक्नुहुन्छ है। र ब्याट्री ब्याकअपवाला, जुन ब्याट्री ब्याकअपवाला सामान हुन्छ जस्तै टर्च लाइटहरू भयो, त्यसै गरी सेभिङ मेसिन, अब हेयर कटिङ मेसिन र अन्य सामानहरू जस्तो सानो सानो स्पिकर ब्लुटुथहरू, त्यस्तोहरू तपाईँले 24 इन्चको लगेजमा राखेर लानुभयो भने आरामसँग पास हुन्छ, मजासँग जान्छ। त्यो कुराहरू तपाईँले ध्यान दिनुहोस्। र धरिला हात हतियार कुनै छन् भने तपाईँले ठुलै लगेजमा हाल्न सक्नुहुन्छ है। चक्कुहरू, कैँचीहरू, त्यस्ता रेजरहरू, त्यस्ता ब्लेडहरू त्यस्तो छ भने तपाईँले ठुलो लगेजमा हालेर लान सक्नुहुन्छ र सानो लगेजमा तपाईँले ब्याट्रीवाला सामान राखेर लान सक्नुहुन्छ। र ह्यान्ड क्यारीमा लाने भनेको, ह्यान्ड क्यारीमा तपाईँले भनेको अब आफ्नो एक दुई सेट कपडाहरू र अन्य सामानहरू पनि लान सक्नुहुन्छ। 7 किलो पुर्याएर अन्य सामानहरू लान सक्नुहुन्छ। तर लिक्विडहरू, त्यस्तो झोलिलो पदार्थ अनि धरिलो हात हतियार, त्यस्ता नङकटहरू, त्यस्ता कैँचीहरू ह्यान्डब्यागमा नलानु होला, लान मिल्दैन। त्यो भएको कारणले हजुरले 24 इन्चीकोमा ब्याट्री जन्य सामान राख्नुहोस् अनि 28 या 32 इन्चीकोमा डाइरेक्ट लाइनबाट चल्ने चिज जुनसुकै पनि राख्न मिल्यो होइन। र ह्यान्ड क्यारीमा आफूले युज गर्ने नयाँ कपडाहरू, त्यसमा 1-2 किलो अरू केही सामानहरू मिलाएर 7 किलो बनाएर लान सक्नुहुन्छ है त। तपाईँहरूलाई यो विशेष जानकारी तपाईँहरूको लागि भयो। यही हो अहिलेको या आगामी दिनहरूमा पनि योभन्दा अन्य नियम हुने छैन, यही नै नियम हो। त्यस कारणले यो भिडियो हेर्नुहोस्, तपाईँहरूले त्यही अनुसारले प्याकिङ गरेर सामानहरू ल्याएर आउनुहोस् र मजासँग जान्छ है। ल हवस् त, नमस्ते।